अलिकति म जोड्न चाहन्छु, पार्टीका साथीहरूले के भन्दैछ यो चमत्कार देखेर
कहाँ
यहाँ यो घरको?
यो घरको चमत्कार देखेर उहाँहरूले के भन्दै हुनुहुन्छ भने नि, होइन उहाँहरूले के भन्दै हुनुहुन्छ भने
हजुर, कि निन्द्रा हराम भयो? हजुर
अब सबै थोक नै अब हरेक क्षेत्र नै अब खाइसके, हाम्रो बिजोग भयो हुने भयो, हाम्रो बर्बाद हुने भयो। यसरी विरोध गरौँ भने अर्को छिर्दिन्छ, अर्कोलाई विरोध गरौँ भने अर्को छिर्दिन्छ, छिरे मात्रै त भए त हुन्थ्यो। हामी चाहिँ काम गर्न सक्दैनौँ, गफ मात्रै गर्छौँ, मुद्दा मामलाको मात्रै कुरा गर्छौँ, उनीहरूले काम गरेर देखाइदिन्छन्। अब बर्बादै भयो, के गर्ने कसो गर्ने भनेर उहाँहरू चाहिँ पानी बिनाको माछा जस्तो नि तस्किराख्नु भएको छ क्या।
हजुर, सुदन दाइले श्रमदान गरेको त 10 वर्ष जनयुद्धकाल सकेर आएदेखि नै हो, तर उहाँहरूले वर्षभरि गर्ने होइन क्या। अब भ्याउँदाखेरि दसैँ तिहारमा अब गाउँ जाँदा गरिहाल्नुहुन्छ, महिनामा एकचोटि गरिहाल्नुहुन्छ।
कहिले काहीँ कहिले काहीँ होइन, ठिकै छ।
सधैँभरि बेल्चा बोकेर हिँड्नु पनि त मिलेन नि त माननीयले। चिनको राष्ट्रपतिले पनि एक दिन पो बोक्ने हो त बेल्चा।
राष्ट्र अब ठुल्ठुलो मान्छेहरूले अब होइन
सी जिपिङहरूले समय मिल्दैन नि त।
समय दिन पनि सकिँदैन फेरि।
धरानमै बसेर आएर गर्नुभयो, घरहरू त कति बनाइदिनु भयो, तर त्यो
होइन, सुदन किराँतीले जुन खालको काम गर्नु भएको छ नि, हुन त फेरि सुदन किराँतीकै नाम लिँदाखेरि अब फेरि मलाई पनि अलिकति कतै अप्ठ्यारो चाहिँ नपरोस् होइन।
हजुर हजुर, यो पनि फेरि माओवादी नै हो भन्छ कोहीले।
होइन, मैले चाहिँ कहाँ जोड्न खोजेको भनेदेखि सही कामको प्रशंसा गरौँ, जसले काम गरे पनि नि सही कामको लागि प्रशंसा गरौँ क्या, हामीले सही कामको लागि प्रशंसा गरौँ।
हजुर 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 हजुर
यो सोनम याक्खा र सुषमा याक्खालाई हामीले यसरी चाहिँ स्थापित गर्न नसकेको भएदेखि यो परिवार विस्थापित भएर जान्थ्यो नि, कहाँ बस्थ्यो भन्नु त, कहाँ थियो बस्ने ठाउँ, कहाँ थियो चाहिँ उहाँहरूको चाहिँ अब ओडारहरू खोज्नु पर्थ्यो कि अथवा एउटा तिरपालको सहारामा अथवा कति बिजोग हुन्थ्यो।
हजुर हजुर हजुर
आज भन्दै भोलि भन्दै केटाकेटीहरू छोराछोरीहरू बढ्दै जान्थे, बस्ने ठाउँ हुँदैन थियो, पाहुना पातहरू आउँथे, दाजुभाइहरू आउँथे, कोही सबैले गफ मात्रै न गर्थे, बिचरा कठैभरि मात्रै न भन्थे, अरू त केही गर्नु सक्दैन थियो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने हामीले यो चाहिँ स्थापित भएको परिवारहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नु, विस्थापित भएको परिवारलाई चाहिँ स्थापित गर्न सक्नुपर्छ।
हजुर
जो चाहिँ अबुझ हुनुहुन्छ, जो चाहिँ त्यो चाहिँ एकदम त्यो ढुङ्गे युगको मान्छेहरू हुनुहुन्छ नि, ढुङ्गे युग क्या छ, ढुङ्गे युग भनेपछि त्यो ढुङ्गामा ओडारमा बस्ने, ढुङ्गामाथि हग्नेहरू हुन्छ नि, त्यो चाहिँ टोइलेट पनि नदेखेकाहरू हुन्छ नि, उहाँहरूले चाहिँ विरोध गरेको छ।
हजुर।
तर मलाई चाहिँ केही फरक पर्दैन, त्यो ढुङ्गे युगतिर म जान चाहन्न, ढुङ्गे युगतिर जान चाहन्न र ढुङ्गे युगतिर हामी जानु पनि हुँदैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 डाँडा घोपामा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अग्नि पीडित सनम याक्खा भाइ र सुषमा याक्खा बहिनीको घर चाहिँ अहिले मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ लीला बुढाथोकी सरले यहाँ अगुवाई गरेर बनाइराख्नु भएको छ। अहिले चाहिँ धरानमा एकदमै चाहेको खण्डमा रातारात चमत्कार हुन्छ, किनभने जब मेयर साम्पाङज्यूले चुनाव जितेर आइसकेपछि उहाँहरूले श्रमदानको सुरुवात गर्नुभएको छ। यो घर पनि अधिकांश श्रमदानबाटै बनेको हो। देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले पनि सहयोग गर्नुभएको छ। अनि यहाँ छवटा संस्थाहरू पनि निरन्तरता लागि परिराखेर अहिले यो काम अब लगभग लगभग सकिसक्यो भन्दा नि फरक पर्दैन। प्लास्टर पनि सबै गरिसक्नु भइसक्यो, बाहिर सबैपट्टि, भित्र अलिकति गर्नु बाँकी छ, भित्र सुरु हुँदैछ। अब हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। सर हजुरलाई स्वागत छ साल्पा सिलेचुङ मिडियामा।
ओ सर नमस्कार हजुर।
के हो बिहान बिहानै ल काम गरिसक्नु भएछ है?
होइन, काम सुरु छ।
म पो ढिलो आएछु सर आज।
हामी मान्छे खुङ्खार हो नि त हौ, गाँठी चाँडोभन्दा चाँडो घर तयारी गर्नुपर्ने छ। बिचराहरूको यहाँ है तिरपालमा बस्छ है, अब काम गर्छौँ भनेर कोठामा बसेर हुँदैन नि त सर।
हजुर हजुर
काम गर्ने मान्छे जहिले पनि फिल्डमा खट्नु पऱ्यो कि, फिल्डमा खट्यो भनेदेखि अब काम पनि अगाडि बढ्छ।
हजुर सर,
अब यो अब भाइ बहिनीहरूलाई अब थाहा छ त्यो बिचरा अब कता के को मान्छे आउँछ के हो थाहा हुँदैन।
हजुर
अब एकछिनदेखि अब मिस्त्रीहरू आउँछन्, को आउँछ, अब के गर्नु हौ सर। यहाँ काम त अब मान्छे आउनुभन्दा पहिले काम त सक्नै पर्छ क्या सर।
हजुर।
अनि त्यहाँ अल्छी गर्नै हुँदैन मान्छेले फेरि।
भित्र चाहिँ बाँकी रहेछ है सर प्लास्टर गर्नु?
प्लास्टर गर्न भित्र बाँकी छ, भित्र पनि अलिकति भइसकेको छ।
हजुर
अब जे होस् एक दुई दिनमा हामी प्लास्टर सक्छौँ सर। एक दुई दिनमा हामी प्लास्टर चाहिँ सकेर जनतालाई जो सहयोगदाताहरूलाई छ नि हामी काम कम्प्लिट भएको देखाउनको लागि एकदम आतुर छौँ भनेदेखि अलिकति म सहयोग पनि गरिदिनु हुनको लागि पनि म अपिल गर्न चाहन्छु।
हजुर हजुर।
किनभने सहयोगको अभाव छ।
सहयोगको अभाव छ।
यो चाहिँ सहयोगको अभाव चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब एक टिपर प्लास्टरको बालुवा, दुई टिपर जोडाइको बालुवा बाँकी मेरै नाममा छ। अनि इँटाको पैसा बाँकी छ। अब मिस्त्रीहरूलाई पनि यसो हामीले बाहिरको मिस्त्री पनि लगाएका छौँ, उहाँहरूलाई पनि यसो हिसाब किताब दिनुपर्ने हुन्छ, त्यो पनि बाँकी छ भनेदेखि अब बिजुलीको वायरिङहरूको काम बाँकी छ।
हजुर
यो माथि अब छाना लगाउने मिस्त्रीहरूको काम बाँकी छ। त्यो ट्रसको लागि फलाम हुन्छ नि सर, पाइप, हौ त्यो पाइपको पैसा पनि अब हिजो नाममै झरिराखेको छ।
हजुर हजुर हजुर।
काम त जसरी हामी कम्प्लिट
सर यो बरन्डा पनि रहेछ होइन?
बरन्डा छ नि सर, बरन्डा अब चिटिकै परेर बनिहाल्छ यो, चिटिकै परिहाल्छ यो।
बारदाली। हजुर चिटिक्कै। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ धरान उपमहानगरपालिका डाँडा घोपामा आइरहेको छु। सर अनि काम त होइन चिटिक्कै पारिहाल्नु भयो त हौ।
हजुर काम त नि दर्शक हाम्रो जो शुभचिन्तकहरू हुनुहुन्छ नि, शुभचिन्तकहरूलाई चाहिँ अब हजुरहरू जस्तो मान्छेले देखाइदिनु पऱ्यो।
हजुर
साल्पा सिलिचुङ मिडियाको जे होस् सङ्घर्ष एकदम राम्रो छ।
के सङ्घर्ष भन्नु हौ सर?
होइन, सङ्घर्ष एकदम राम्रो छ, किनभने बिहान बिहानै आज बादल लागेको छ, चिसो छ। अब कति साथीभाइहरू चाहिँ अब अर्काले खिचेको भिडियोलाई प्रशंसा गरेर मिडिया हामी हौँ भनेर बसेका छन् भने अब तपाईँ चाहिँ प्रत्यक्ष फिल्डमै आउनुभयो नि त सर, फिल्डमा यथार्थ जस्ताको तस्तै।
हजुर हजुर हजुर। सर म त तपाईँले साथ सहयोग दिनु सक्नुहुन्छ भने राति 12 बजी पनि हिँड्छु, त्यस्तो खालको पत्रकार हो।
होइन
तर भ्रष्टाचारीको पर्दाफास हुनु पर्यो, लाइभ स्ट्रिम अपरेसन गर्नु पर्दाखेरि।
हाम्रो साथ सहयोग बिल्कुल रहन्छ र सत्य कामको लागि र समाजको कामको लागि साथ सहयोग हाम्रो तर्फबाट एकदम रहन्छ।
हजुर
अब हेर्नु यहाँ यही काम छ नि, काम गर्छु भनेर कोठामा बस्नु भएन, विरोध गर्नु भएन, अर्काले गर्दै गरेको काममा रोक लगाउनु भएन।
हजुर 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 हजुर
र हामी सही काम गर्छौँ भनेदेखि सही भिजन बोकेर हिँड्नै पर्छ। हामी सही भिजन बोकेर हिँड्यौँ भने अवश्य पनि ढिलो चाँडो त्यस्ता बाधा विरोधहरू चिरफारहरू अवश्य हुन्छन् सर।
हजुर।
र त्यो चाहिँ कामले गर्छ, जनताले पनि गर्छ यो
सर अनि अहिले त नि हर्क साम्पाङ त ब्रान्ड हो भन्छ, उहाँको नाम जोडिने बित्तिकै त सकियो भन्छ त जे पनि।
हो सर। होइन, अब यथार्थ होला नि त, हुनसक्छ। ब्रान्ड त हो नि हौ धरानको त, होइन धरानको ब्रान्डै हो नि।
तपाईँहरूको टिमै अहिले राम्रो।
अब ब्रान्ड नभएको भएदेखि अब कोकाको पानी धरान आइपुग्न लाग्यो। अब विभिन्न श्रम अभियानहरू भइरहेका छन्, ड्रेनहरू पनि अब श्रमदानबाटै निर्माण भइरहेका छन्।
हजुर हजुर।
धरान 11मा चाहिँ हाम्रो ज्ञानु चामलिङ राईको नेतृत्वमा त्यहाँ चाहिँ भव्य रूपमा जनश्रमदानबाट चाहिँ अब कामहरू भइराखेको छ। यसले गर्दाखेरि केही न केही फरक छ।
चारमा पनि बन्दैछ त सर, कस्तो लाग्यो? इतिहासै रच्नु हुँदैछ त है। अब जिउँदो भगवान्हरूको मूर्ति निर्माण हुँदा कस्तो लागिरहेछ तपाईँलाई?
होइन, चारमा पनि बन्दैछ। होइन, अब्बर राम्रो लागिरहेको छ नि, अब्बर राम्रो लागिरहेको छ। र यस्ता जिउँदा भगवान्हरू पनि हुनु पर्यो र जिउँदा इतिहास पनि हुनु पर्यो। अब मान्छे मरिसकेपछि यो गरेको त्यो त्यो गरेको त मरेको मान्छेले थोरै सुन्छ। अब अहिले उहाँले जिउँदै हुँदाखेरि जुन खालका कामहरू गर्नुभएको छ नि, यो कामले हेर्नु
हजुर। तपाईँको विचारमा डाक्टर महावीर पुन, डाक्टर सन्दुक रोहित, कुलमान घिसिङहरूलाई कसरी हेर्न हुन्छ?
बै उहाँहरू भनेको हर्क साम्पाङहरू भनेको तपाईँको चाहिँ बालेन्द्र शाहहरू भनेको त नि यस्तो मान्छेहरू त नेपालमा उहाँहरू होइन, उहाँहरूलाई जन्म दिने बाबुआमालाई चाहिँ, बाबुआमा चाहिँ कस्ता हुनुहुन्छ क्या, यस्ता बाबुआमाहरूलाई सबैलाई भेट्नुपर्छ।
हजुर। हेर्ने मन छ तपाईँलाई?
मलाई भेट्न मन छ होइन।
हजुर
हर्क साम्पाङको पनि मैले अब त्यो आमालाई भेटेको, प्रत्यक्ष रूपमा भेटेको छुइनँ।
अरूको त भेट्ने कुरै भएन होइन सर?
अनि त्यहाँ कार्यक्रम हुँदाखेरि कहिले भेट्नु भएको छैन है अहिलेसम्म?
होइन, देख्न चाहिँ देखेको छु कि अब भनाइको मतलब चाहिँ अब यसरी बसेर आम्ने सामने भेटघाट भएको छैन र हामीले भेटघाट गर्नु पनि पर्छ र त्यस्ता मान्छेहरूसँगबाट आशीर्वाद लिनु पनि पर्छ।
हजुर, भलाकुसारी गर्नु भएको छैन? हजुर हजुर
एकपल्ट यहाँ पर एकजना बोजू हुनुहुन्छ, लगभग 85-86 वर्षको हुनुहुन्छ। मैले एउटा काम गरेको थिएँ, नानी तपाईँलाई शत्रु नलागुन्, शत्रुले तपाईँलाई ठुलो दुःख दिँदा रहेछन्, यसै गरी काम गर्दै जानु, तपाईँलाई शत्रुले केही गर्न सक्दैन भन्नुहुन्थ्यो क्या, आशीर्वाद दिनुभयो।
हजुर, आशीर्वाद दिनुभयो।
अनि यहाँ पर पनि तपाईँको हवाई मार्गमा पनि मैले काम गर्दाखेरि नि तपाईँलाई 7 पुस्तासम्मलाई तपाईँले 7 पुस्ताको लागि तपाईँले काम गर्नुभयो भनेर भन्नुहुन्थ्यो क्या मलाई।
हजुर
एउटा कुरो के हुन्छ भने जनतालाई के छ भने सामान्य काम चाहियो क्या सर, गफ गरेर अब हुँदैन, गफ गरेर हुँदैन, बन्दैन, चिप्लो भाषण गरेर झाँटछल गरेर ती पार्टीका झन्डा मात्रै बोकेर देश बन्दैन।
हजुर, काम चाहिँ गफ बनेर चिप्लो भाषणले देश बन्दैन हो सर।
अब श्रमदानका झन्डा बोक्नुपर्छ, अब श्रमदानको झन्डा बोक्नुपर्छ।
श्रमदानको झन्डा है,
भरिसक श्रमदानको झन्डा बोक्नको लागि अब हामी सबै तयारी हुनुपर्छ, चाँडोभन्दा चाँडो, भरिसक चाहिँ एकदम चाँडो क्या, चाँडो नि।
चाँडो भन् चाँडो।
अब श्रमदानले चाहिँ यस्तो बनाउनु पर्यो कि कति घन्टा सुत्ने, कति घन्टा काम गर्ने, खाने समय कति घन्टा हो, नास्ता गर्ने समय कति घन्टा हो होइन, अब हप्तामा अथवा महिनामा कति दिन छुट्टी लिने हो,
हजुर, देशको लागि कति दिन काम गर्ने हो?
देशको लागि कति दिन काम गर्ने हो होइन, घर परिवार फ्यामिलीको लागि कति दिन काम गर्ने, त्यो चाहिँ एउटा चाहिँ टाइम टेबल छ नि।
हजुर हजुर, लीला सर अलिकति म जोड्न चाहन्छु, पार्टीका साथीहरूले के भन्दैछ यो चमत्कार देखेर
कहाँ
यहाँ यो घरको?
यो घरको चमत्कार देखेर उहाँहरूले के भन्दै हुनुहुन्छ भने नि, होइन उहाँहरूले के भन्दै हुनुहुन्छ भने
हजुर, कि निन्द्रा हराम भयो? हजुर
अब सबै थोक नै अब हरेक क्षेत्र नै अब खाइसके, हाम्रो बिजोग भयो हुने भयो, हाम्रो बर्बाद हुने भयो। यसरी विरोध गरौँ भने अर्को छिर्दिन्छ, अर्कोलाई विरोध गरौँ भने अर्को छिर्दिन्छ, छिरे मात्रै त भए त हुन्थ्यो। हामी चाहिँ काम गर्न सक्दैनौँ, गफ मात्रै गर्छौँ, मुद्दा मामलाको मात्रै कुरा गर्छौँ, उनीहरूले काम गरेर देखाइदिन्छन्। अब बर्बादै भयो, के गर्ने कसो गर्ने भनेर उहाँहरू चाहिँ पानी बिनाको माछा जस्तो नि तर्सिराख्नु भएको छ क्या, तर्सिराख्नु भएको छ, तर्सिन पाइन्छ।
हजुर, यो साँच्चीकै भन्नुभएको कि बनावटी कुरा हो सर?
हजुर,
स्टन्टबाजी त होइन नि तपाईँको?
फेरि यहाँ सुन्नु सर, स्ट्यान्डबाजीले घर बन्छ सर। स्ट्यान्डबाजी भएको भए त आज म चोकमा भाषण गर्थेँ।
हजुर
चोकमा चाहिँ यो हाम्रो सनम भाइ र सुषमा यादव बहिनीलाई लिएर जान्थेँ र उभ्याउँथेँ र म यसो गर्दैछु उसो गर्दैछु भन्थेँ र यो फ्यामिलीलाई ती बच्चाहरू बोकेर आज म चोकमा जाने थिएँ होइन सर।
हजुर हजुर हजुर
र भाषण मात्रै गर्थेँ, यहाँ काम केही पनि गर्दैन थियो। स्ट्यान्डबाजी त्यो हो। तर काम गर्ने मान्छेले कहिले पनि स्ट्यान्डबाजीको कुरा गर्दैन। हामी काम गर्ने मान्छे हौँ, हामीले स्ट्यान्डबाजीको कुरा गरेको पनि छैन।
हजुर
र इतिहासमा म के भन्न चाहन्छु भने इतिहासमा अहिलेसम्म र पछिसम्म पनि अब यस्तो खालको काम अलिक बिरलै मात्रामा होलान्, हुन चाहिँ होलान्, बिरलै मात्रामा होलान्।
हजुर,
अब त्यो हाम्रो के अरे हाम्रो सुदन हाम्रो सरले कमरेडले घर कमरेडको उसमा नेतृत्वमा घर बन्दैछ नि, बनिसक्नु भएको छ।
बनिसक्यो,
कहिले पो बनिसक्यो त्यो?
एक महिना अघि सकेको, अब हस्तान्तरण पनि हुँदैछ यो।
हुँदैछ। त्यो कति दिनमा घर बन्यो त्यो? कति महिनामा?
होइन महिनाभन्दा नि त्यहाँ चाहिँ यस्तो भयो सर, अब सुरु सुरुमा श्रमदान हो, फेरि अलिक ओरिजिनल तरिकाले घर बनाउनु भयो।
घर राम्रो बनाएर घर छ नि, मैले हेरिसकेँ त्यो घर राम्रो बन्नु भएको छ।
अब हतार गर्नु भएन उहाँहरूले,
कमसेकम मैले जोड्नु
सखुवै सखुवा लाउनु भएको छ।
होइन, त्यो चाहिँ मैले कहाँ जोड्न खोजेको विशेष
श्रमदान जोर हो भने 20 लाखै पुग्छ।
होइन, त्यहाँ चाहिँ मैले कहाँ जोड्न खोजेको भने त्यो घरलाई चाहिँ जस्तै उहाँले एउटा काम गर्नुभयो नि, युवाको जोस जाँगर, युवाको क्रान्ति होइन, श्रमको क्रान्ति, मैले चाहिँ उहाँलाई कहाँ जोड्न खोजेको भने कमसेकम पनि एउटा गरिब अथवा एउटा बेसहारा मान्छेको व्यवस्थापन त भयो नि त, भयो नि होइन।
हजुर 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 हजुर।
हौ त्यसै यस्तो व्यवस्थापनहरू सबै जानुपर्छ।
मैले अब होइन सरलाई फेरि सुदनको प्रशंसा गरे जस्तो लाग्छ। सुदन दाईले श्रमदान गरेको त 10 वर्ष जनयुद्धकाल सकेर आएदेखि नै हो, तर उहाँहरूले वर्षभरि गर्ने होइन क्या। अब भ्याउँदाखेरि दसैँ तिहारमा अब गाउँ जाँदा गरिहाल्नुहुन्छ, महिनामा एकचोटि गरिहाल्नुहुन्छ।
कहिले काहीँ कहिले काहीँ होइन, ठिकै छ।
सधैँभरि बेल्चा बोकेर हिँड्नु पनि त मिलेन नि त माननीयले। चिनको राष्ट्रपतिले पनि एक दिन पो बोक्ने हो त बेल्चा।
राष्ट्र अब ठुल्ठुलो मान्छेहरूले अब होइन समय दिन पनि सकिँदैन।
सिजिपिङहरूले समय मिल्दैन नि त।
फेरि एउटा
धरानमै बसेर अस्ति आएर गर्नुभयो, घरहरू त कति बनाइदिनु भयो, तर त्यो
होइन सुदन किराँतीले जुन खालको काम गर्नुभएको छ नि, हुन त फेरि सुदन किराँतीकै नाम लिँदाखेरि अब फेरि मलाई पनि अलिकति कतै अप्ठ्यारो चाहिँ नपरोस् होइन।
हजुर हजुर यो पनि फेरि माओवादी नै हो भन्छ पहिले।
होइन, मैले चाहिँ कहाँ जोड्न खोजेको भनेदेखि सही कामको प्रशंसा गरौँ, जसले काम गरे पनि नि सही कामको लागि प्रशंसा गरौँ क्या, हामीले सही कामको लागि प्रशंसा गरौँ।
हजुर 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 हजुर
र जुन खालको सुदन किराँती हाम्रो कमरेडले जुन खालको घर बनाइ निर्माण गरिदिनु भयो, कमसेकम त्यो परिवारको लागि एउटा व्यवस्थापन त भयो नि त, त्यो परिवारको लागि राम्रो त भयो नि त।
हजुर। घरमा चाहिँ होइन सर, 20 मुठी धान फल्ने जति सुन्तला बारी रोप्ने खेत पनि पाउनु भएको छ प्रकाश दाइले।
हो, खेत पनि पाउनु, कमसेकम उहाँ अगाडि बढ्नुभयो नि त।
हजुर
हो, यस्तो यस्ता व्यक्तिहरू राष्ट्रमा हामी अगाडि बढ्नुपर्छ र यस्तो खालको नेताहरू चाहिन्छ।
हजुर हजुर
र यी नेताहरू जन्माउने बाबुआमाहरूलाई धन्यवाद दिनुपर्छ भनेदेखि यस्तै खालको राम्रो राम्रो काम होस् र राम्रो राम्रो काम गर्नै पर्छ होइन।
हजुर हजुर
कमसेकम एउटा समाजमा दुई तिनवटा परिवार व्यवस्थापन गर्न सकियो भने त्यो धेरै राम्रो हो क्या सर।
हजुर
त्यो चाहिँ विस्थापित भएर जाने चिजलाई चाहिँ स्थापित गरेर आज यो सोनम याक्खा र सुषमा याक्खालाई हामीले यसरी चाहिँ स्थापित गर्न नसकेको भएदेखि यो परिवार विस्थापित भएर जान्थ्यो नि त।
हजुर हजुर
कहाँ बस्थ्यो भन्नु त, कहाँ थियो बस्ने ठाउँ, कहाँ थियो चाहिँ उहाँहरूको चाहिँ अब ओडारहरू खोज्नु पर्थ्यो कि अथवा एउटा तिरपालको सहारामा अथवा कति कति बिजोग हुन्थ्यो।
हजुर
आज भन्दै भोलि भन्दै केटाकेटीहरू छोराछोरीहरू बढ्दै जान्थे, बस्ने ठाउँ हुँदैन थियो, पाहुना पातहरू आउँथे, दाजुभाइहरू आउँथे, उही सबैले गफ मात्रै न गर्थे, बिचरा कठैभरि मात्रै न भन्थे, अरू त केही गर्नु सक्दैन थिए।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने हामीले यो चाहिँ स्थापित भएको परिवारहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नु, विस्थापित भएको परिवारलाई चाहिँ स्थापित गर्न सक्नुपर्छ हाम्रो धर्म
सर तपाईँहरूको यो धरानको सन्दर्भमा कुरा गर्दाखेरि यो श्रमदानको लहरै राम्रो बस्यो क्या।
होइन। यस्तो हो ल,
परेको खण्डमा जराक जुरुक उठिहालेपछि त पार्टी साथीहरू त हेरेकै हेरेको भयो नि।
होइन यस्तो हो, यो चाहिँ जो नेतृत्व गर्नेमा भर पर्छ क्या सर।
हजुर
जस्तै ठाउँ ठाउँमा जो जो नेतृत्व गरेर चाहिँ हामी श्रमदाता हौँ, श्रमदाताको नेतृत्व गर्छौँ भन्छौँ नि सर, नेतृत्व गर्ने मान्छेमा भर पर्ने हो।
हजुर
जस्तै यही घर पनि आज मैले यो सोनम र सुषमा याक्खाको लागि म चाहिँ विभिन्न बहानामा, जातीय बहानामा, साङ्गठनिक बहानामा अथवा राजनीतिक बहानामा, हरेक धार्मिक बहानामा आज मैले यो घरको आवाज चाहिँ सुरुमा नउठाएको हुन्थ्यो भने यो घर बन्दैन थियो नि त। त्यसले गर्दा नेतृत्व गर्ने मान्छेमा भर पर्छ।
हजुर हजुर
हामीले जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई मान्दै उनीहरूको तिनीहरूको पनि सम्मान गर्दै आफूले गर्ने काम के हो र आवश्यकता के हो, समस्या के हो, त्यो बुझेर हामी अवश्य अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्छौँ।
हजुर।
सुषमा पानी बन्द गर।
भित्र सकिसक्नु भएको छ
भित्र मैले पानी लगाइसकेँ।
अघि राति नै।
एकछिन ल कान्छी, एकछिन ल,
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बनिसकेको छ घर अहिले।
ए एकछिन खोला न कान्छी।
तपाईँहरूले देख्न सक्नुहुन्छ अग्नि पीडित सुषमा याक्खा बहिनी र सोनम याक्खा भाइको घरमा चाहिँ म तपाईँहरूले फिल्डमै आएर यहाँनिर रिपोर्टिङ गरेर देखाइरहेको छु।
अब यो प्लास्टर हिजो प्लास्टर गरेको होइन सर, अब आज यतातिर प्लास्टर हुन्छ।
हजुर
लगभग लगभग यो चाहिँ सबैको माया हो।
हजुर
र यहाँ मलाई धेरैले चाहिँ के भने सहयोग दिने अथवा चाहिँ तपाईँको चाहिँ यो उ गरिदिने, अब यहाँ कहिलेकाहीँ यहाँ आएर चाहिँ बोलिदिने मान्छे भन्दा पनि जुन तरिकाले तपाईँ लाग्नुभयो र जुन खालको तपाईँले अगुवाई गर्नुभयो, जुन खालको निर्णय गर्नुभयो, यो निर्णय चाहिँ एकदम राम्रो निर्णय गर्नुभयो तपाईँले भनेर
हजुर हजुर। तपाईँको कामको तारिफ गरिदिनु हो।
धेरैजना मान्छेले चाहिँ हाम्रो चाहिँ शुभचिन्तकज्यूहरूले चाहिँ धन्यवाद दिनुभएको छ। बुझ्नेहरूले चाहिँ जो चाहिँ अबुझ हुनुहुन्छ, जो चाहिँ त्यो चाहिँ एकदम त्यो ढुङ्गे युगको मान्छेहरू हुनुहुन्छ नि, ढुङ्गे युग क्या छ, ढुङ्गे युग भनेपछि त्यो ढुङ्गामा ओडारमा बस्ने, ढुङ्गामाथि हग्नेहरू हुन्छ नि, त्यो चाहिँ टोइलेट पनि नदेखेकाहरू हुन्छ नि, उहाँहरूले चाहिँ विरोध गरेको छ।
हजुर हजुर।
तर मलाई चाहिँ केही फरक पर्दैन, त्यो ढुङ्गे युगतिर म जान चाहन्न, ढुङ्गे युगतिर जान चाहन्न र ढुङ्गे युगतिर हामी जानु पनि हुँदैन।
विरोधीहरू पनि धेरै आयो है, काम गर्ने सिलसिलामा विरोधीहरू पनि धेरै आउनुभयो।
हजुर, तेरिका विरोधीको त कमी छैन नि सर, विरोधीको त जुनसुकै क्षेत्रमा पनि छ, विरोधीको त कमी नै हुँदैन नि।
हजुर
तपाईँ अब बाटोमा राम्रो बाइक लिएर हिँड्दाखेरि पनि त्यहाँ यसो विचार गर्नुपर्छ, त्यो बाइक लिएर हिँडो अथवा चाहिँ केही काम गरौँ अथवा एक थाक मिठै खायो भने पनि विरोध त भइ नै हाल्छ। अब यस्तो कामको लागि विरोध गर्नेले गर्दै गर्छन्, काम गर्नेले हामीले गर्दै गर्नुपर्छ क्या सर।
हजुर। कति दिनमा सक्नुहुन्छ सर अब यो?
सुषमा बन्द गर कान्छी बन्द गर, यो कतिमा सक्छौँ भनेदेखि हामी सर अस्ति मैले कति गते पो 10 दिनको टाइम भनेको थिएँ होइन सर।
हजुर
अब लगभग लगभग आज भन्दाखेरि ल 4-5 दिनभित्र चाहिँ यो प्लास्टर भुइँ सुइँ सबै कम्प्लिट गर्ने लक्ष्य छ सर। 4-5 दिनभित्र चाहिँ
हजुर। श्रमदाताकोहरूलाई बोलाउँदा हुन्छ त, कतिको आउँछ?
श्रमदाताहरू आउँदै हुनुहुन्छ। हाम्रो के अरे स्वतन्त्र दिदी बहिनी समूहबाट पनि अस्ति जम्मा जम्मै 27 जना आउनु भएको थियो हाम्रो नगरबाट।
हजुर
र यहाँ स्थानीय धरान 17को हाम्रो स्वतन्त्र नागरिक समाजको वडा कमिटीका दिदीबहिनी दाजुभाइहरू पनि आउनु भएको थियो, सचेत धरानेबाट पनि आउनु भएको छ र विभिन्न सङ्घ संस्था सङ्गठनहरूबाट आउनु भएको छ होइन। हाम्रो 6वटै टिमले चाहिँ अहिले यो 6वटा टिम चाहिँ यहाँ लागि परिरहेको छ यो भवन निर्माणको लागि। 6वटा टिमले नि चासोहरू राखिराख्नु भएको छ, उहाँहरू पनि आइराख्नु भएको छ सर।
हजुर।
जे होस् स्वतन्त्र दिदीबहिनी र स्वतन्त्र हाम्रो चाहिँ दाजुभाइको टिमको चाहिँ एकदम भव्य उपस्थिति। अस्ति हाम्रो
म्याक्स टिम।
म्याक्स सरको टिम आएर चाहिँ तपाईँको चाहिँ एक टिपर बालुवा यो पूर्ण एकदम खाडल थियो, ठुलो खाडल थियो यहाँ। तपाईँको 1-1.5 घन्टामा त्यो जम्बो टिम आएर चाहिँ 1-1.5 घन्टामा चाहिँ एक टिपरै बालुवा बोकिदिनु भयो, हामी आफै दङ पऱ्यौँ। एउटा कुरो के छ भने राष्ट्रमा के चाहिएको रहेछ भनेदेखि भिजन चाहिएको रहेछ अनि राम्रो मान्छे चाहिएको रहेछ र यथार्थ यो चाहिँ के अरे भ्रष्टाचार गर्ने नेता भन्दा पनि समाजमा प्रस्तुत हुने नेता चाहिएको रहेछ। किनभने हाम्रो यसको उदाहरण चाहिँ हर्क साम्पाङ मेयरज्यू श्रमका पितालाई जान्छ।
हजुर।
आज उहाँ यसरी चाहिँ प्रत्यक्ष जनतासँग सरकार राखेर जनतासँग चाहिँ काम गर्नुहुन्न थियो भने आज यो घर पनि निर्माण हुँदैन थियो। किनभने उहाँ पनि भ्रष्टाचारमा चाहिँ लिप्त हुनुभएको हुन्थ्यो भने अरू पार्टीको मेयरहरू जस्तै वडा अध्यक्षहरू जस्तै काम गरिदिनु भएको हुन्थ्यो भने आज यो घर बनाउनलाई सहयोग जोड्दैन थियो। यो कुनै पनि 100मा 100 हो। आज उहाँ चाहिँ एउटा चाहिँ निष्पक्ष रूपमा चाहिँ अगाडि बढेको हुनाले उहाँसँग हिँडेका, उहाँको नाममा अगाडि बढेका सङ्घ संस्था व्यक्ति र कोही पनि व्यक्तिले गलत गरिदियो भने त त्यो त अब हर्क साम्पाङ मेयरज्यूले केही गर्न सक्नुहुन्न त्यसमा त होइन। त्यो नियतमा कारबाही गर्न चाहिँ सकिन्छ, तर थाहा पाएपछि नै कारबाही गर्ने हो।
कारबाही गर्नु त सकिन्छ। हजुर,
तर मेयरज्यूले थाहा पाउनुभन्दा पहिले दुश्मनले थाहा पाइदियो भने त समस्या भयो नि त्यो।
गाह्रो हुन्छ
त्यो गलत गर्ने मान्छेलाई चाहिँ अब उसको नियतमा चाहिँ अब मेयरज्यूले अब रात दिन अब मेसिन लगाएर चेक गर्न चाहिँ सक्नुहुन्न, तर थाहा पाइसकेपछि कडाभन्दा कडा कारवाही गर्न चाहिँ सक्नुहुन्छ र हामीले गर्नु पनि पर्छ।
सर। म यहाँ रेलवेकै सन्दर्भमा अलिकति जोड्न चाहन्छु।
हजुर
रेलवेका केही साथीहरूले मलाई भन्नुभएको छ, तर मसँग रेकर्ड चाहिँ छैन। अब हामी साथी साथी भएको हैसियतले मैले त्यो रेकर्ड गरेर पनि हिँड्दिनँ जहाँ चाहिँ।
हो
यहाँ हर्क साम्पाङ एकदम राम्रो व्यक्तित्व हो, काम गरिरहेको छ, तर हर्क साम्पाङको ग्रुपमा हिँड्नेले केही वर्षभित्रमै कार चढेर हिँड्छ, हर्क साम्पाङलाई थाहा हुँदैन भन्दै हुनुहुन्छ।
हो, यो त हो हो होइन, यस्तो चाहिँ हुनसक्छ र मैले पनि त्यो सुनाइअनुसार अब हुँदैन भन्न म पनि सक्दिनँ, हुँदैन भन्न म पनि सक्दिनँ है।
कोही भ्रष्टाचारी छ ग्रुपभित्र? तपाईँहरूले मिटिङमा किन यो कुरा राख्नुहुन्न?
होइन, यसमा यथार्थ विषय थाहा नभइकन मिटिङमा विषय ल्याउने कुरै हुँदैन सर।
हावा नचली पात झर्दैन होला नि त सर।
अब अन्दाजको भरमा विषय ल्याउँ भनेदेखि भोलिको दिनमा गएर हामीलाई पनि समस्या हुन्छ नि, फेरि हामी चाहिँ चाँडोभन्दा चाँडो विवादमा आइहाल्छौँ।
होइन, यहाँको ठुल्ठुलो व्यवसाय साथीहरूले भन्ने मलाई
होइन, त्यो हुनसक्छ।
हर्क साम्पाङले एक रुपियाँ खाँदैन, तर त्यहाँ टिमभित्रकोहरू केही समयमा कार चढेर हिँड्छ भनेपछि के छ प्रुफ भन्दा बोल्नु भएन क्या उहाँहरू।
हो होइन यो होइन, प्रुफ त यस्तो हुन्छ, प्रुफ दिनको लागि अलिकति गाह्रो पनि हुन्छ र यी विषयहरू
होइन, सजेसन त दिनु पर्यो होला नि त तपाईँहरू जस्तो मान्छेले।
होइन गाने गुने यस्ता यस्ता विषयहरू चाहिँ आएका पनि छन् होइन, तर त्यस्तो हुनु हुँदैन। सङ्गठन मजबुत बनाउनुपर्छ, सङ्गठन मजबुत भएर चाहिँ अगाडि हिँड्नुपर्छ। व्यक्ति मजबुत भएर केही हुनेवाला छैन, सङ्गठन मजबुत हुनुपर्छ र हामी निष्पक्ष पारदर्शी हुन्छौँ।
सर यतातिर जोड्न चाहे, यो ढोका अलिक के काठ पुगेन?
होइन यो होइन नि सर, यो त यो ढलाइ छ नि यहाँ, यो ढलाइको लागि सेफ्टी लगाएको हो क्या सर।
हजुर, कि केही समयको लागि ए ढलाइ। हजुर, ए हजुर हजुर।
यो कहाँ काट्नु पऱ्यो यस्तो टालेको घर होइन, यस्तो कहाँ टालेको घर हामी बनाउँछौँ सर।
यता चाहिँ चिटिक्क लाग्नु भइरहेछ र नि।
यो त होइन, यो त फेरि काट्ने होइन होइन होइन, यो त कुकाठ हो नि त फेरि, यो सखुवा हो, यो कुकाठको फेरि हामीले यस्तै टालटुल गर्न थाल्यौँ भने त हामी पनि त फेरि कतै न कतै फेरि शङ्कास्पद हुनसक्छ।
मेरो त सर देखाउने काम हो, म चित्त नबुझेको कुरा प्रश्न राख्नु त। हजुर हजुर। होइन सर, मेरो भनेको चाहिँ मलाई त्यस्तो घर सर केही बनाउन आउँदैन, मेरो सुत्ने अधिकार छ, म जसलाई पनि सोध्छु।
हो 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 होइन, सोध्न पाउनुहुन्छ तपाईँले। अब हेर्नु यहाँ अब सबै चिजहरू होइन, यस्तो हामी टालटुले कामै गर्दैनौँ सर।
हजुर, टालटुले काम छैन।
हो, टालटुले ढोका हेर्नु नि यहाँ, अब हामीले पुरानो भए पनि एकदम ओरिजिनल ढोका ल्याएका छौँ।
हजुर
जो सुकैले जे सुकै तरिकाले चेक गर्दाखेरि पनि हुन्छ, हामी त्यसमा झुट बोल्नेवाला छैनौँ। र सोनम र सुषमा याक्खालाई झुट बोलेर हामीले हिँड्नु पनि हुँदैन र सहयोगदाताहरूलाई जो जसले सहयोग दिनुभएको छ उहाँहरूलाई पनि झुट बोल्नु हुँदैन।
हजुर
अब हामीले बिजुलीको वायरिङहरू पनि यता अलिकति यसरी गर्दैछौँ हामी, बिजुलीको वायरिङ पनि यसरी काटेर यहाँ यसरी अब अन्डरग्राउन्ड गरेर चिटिक्क पारेर गर्दैछ।
हजुर
फेरि यो एउटा कोठा मात्रै होइन नि, फेरि तपाईँ भन्नु होला एउटा कोठा मात्रै, फेरि एउटा मात्रै देखाइदियो, अरू छैन। यता हेरिदिनु, यहाँ देखाइदिनु, ऊ त्यो माथि अन्डरग्राउन्ड गरेर माथि निकालिसकेको छ।
हजुर, एकदम राम्रो छ हो।
अनि यहाँ वायरिङ गरेर यो चाहिँ मेन पोइन्ट बस्ने ठाउँ यसरी यहाँ यसरी हामीले चिटिक्क पारेर देखाएका छौँ भनेदेखि अब यता पनि
हजुर, होइन, हर्क साम्पाङको टिममाथि मलाई डाउट छैन।
अब यहाँ अब हामीले यहाँ यसरी देखाएको छौँ। प्रत्येक ठाउँमा काहीँ केही शङ्का गर्ने ठाउँै छैन। यहाँ यसरी यो हामीले चाहिँ यसरी गरेका छौँ भनेदेखि यता कोठातिर पनि हामीले यता चाहिँ वायरिङ कहाँ छ कि गरेन हौ साथीहरूले, यो पाइप चाहिँ गएको चाहिँ यहाँ छ, यहाँ छ।
बिस्तारो गर्नु। हजुर
भनेपछि काम त नि, काम त्यस्तो शङ्खै गर्नु पर्दैन क्या, कामको लागि त नि काम त ठ्याक्कै शङ्खै गर्नु पर्दैन। हामीले पनि राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हजुर
अब यहाँ भोलि फेरि मेयरज्यूले त फेरि मलाई कारबाही गर्नुहुन्छ नि त, भोलि हर्क साम्पाङ मेयरज्यू हाम्रो श्रमका पिताले मलाई पनि कारबाही गर्नुहुन्छ नि त, मैले यहाँ गलत गरेँ भने त।
हजुर हजुर
अब हामी इँटाहरू पनि हेर्नुहोस्, कसैको घर भत्काएर ल्याएको पुरानो इँटा कहीँ लगाएको छैन, तपाईँले कहीँ भेट्नुहुन्न। एउटा दुईवटा पुरानो इँटा कतै भेट्नुभयो भने अलग कुराहरू हो, नभएदेखि यहाँ हामीले कुनै पनि इँटाहरू त्यो घर भत्काएर जो सेकेन्ड ह्यान्ड इँटा हुन्छ नि त्यो इँटा पनि लगाएको छैन हामीले।
हजुर हजुर,
यी यसरी बिजुलीहरू चिटिक्कै पारेर अब यसरी गरेका छौँ, अन्डरग्राउन्ड गरेर।
वायरिङ पनि जे होस् भित्रै लाउनु भएको रहेछ।
अब यसको लागि चाहिँ म के अनुरोध गर्न चाहन्छु भने श्रमदा हाम्रो चाहिँ शुभचिन्तकज्यूहरूलाई यो पाइप बाँकी ल्याएको छ, मेरै नाममा ल्याएको छ यो अन्डरग्राउन्ड गर्नको लागि।
हजुर हजुर,
अनि यो जसले यो अन्डरग्राउन्ड गर्यो यो,
सर यो काम गरेर देखाउनु न, पैसा त पछि आइहाल्छ नि, तपाईँहरू हिसाब किताब गर्नु।
अनि अब यसको चाहिँ तपाईँको यसलाई चाहिने जति पनि वायरिङको सामानहरू चाहिँ कसैले दिनु भएदेखि र वायरिङ कति लाग्दो रहेछ त्यो इस्टामेट अनुसारको अलिकति बजेट दिनु भएदेखि उहाँहरूको पुस्तौँ पुस्तासम्मलाई एकदम राम्रो हुन्छ।
हजुर
किनभनेदेखि उहाँहरूले दिएको सहयोगले यो कोठामा चाहिँ लाइट बल्दाखेरि उहाँका सन्तान, उहाँको भविष्य, उहाँका सन्ततिको पनि त्यसै गरी लाइट झलमल बलिरहन्छ भविष्यभरि सहयोग गर्ने।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हवस्,
जाँदा जाँदा के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनतालाई?
जहाँ जाँदै म के भन्न चाहन्छु भने हामीले एकले अर्कालाई विरोध होइन, एकले अर्कालाई अपमान होइन, एकले अर्कालाई सम्मान गरेर गल्ती भइहाल्यो भने पनि गल्तीलाई पनि एक आपसमा समझदारी गरेर पार्टी स्वतन्त्र विभिन्न सङ्घ संस्था हामी एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र विभिन्न राजनीतिक दलका साथीभाइहरू, राजनीतिक दलका पार्टीका नेतृत्व गर्ने व्यक्तिहरू र स्वतन्त्र नागरिक समाज, हामी सबै जनताहरू चाहिँ मिलेर समाजमा विपत्तिको घडीमा काम गर्नुपर्छ। र देश तथा विदेशबाट पनि व्यक्तिले पनि सहयोग गर्नुभएको छ, सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई नेपालका सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, विदेशमा बसेर व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सोनम र सुषमाको याखाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र डाँडा घोपाको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। र साल्पा सिलिचुङ चाहिँ मिडियालाई हेरेर, च्यानल हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सकेको साथ सहयोग तपाईँहरूले थोरै भए पनि साथ सहयोग गरिदिनुहोस् र साल्पा सिलिचुङ मिडियाको कमेन्ट बक्समा राम्रो सल्लाह सुझाव दिनुहोस्, गलत शब्दहरू नलेखिदिनुहोस् र हामीलाई सल्लाह सुझाव गर्नुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु म।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर।